नमस्कार, आज हामीले 58 को 2 नम्बर पाठ हेरौँ। यसमा तलबको कुरा रहेछ है। अब हामीले काम गर्ने मात्रै कुरा नभइकन तलब पाउने कुरा भएको हुनाले अब यो चाहिँ त मजाकै कुरो आयो है। तलब कस्तो रहेछ, तलबको लिस्टको बारेमा हेरौँ। पहिला पहिला तिनवटा क्वेसन 100% आउँथ्यो। पहिला पहिला तिनवटा क्वेसन 100% आउँथ्यो। अब एउटा के थियो भन्नुहुन्छ भने आगो निभाउने सुहागीको बारेमा आउँथ्यो, सोहागी यो आउँथ्यो। त्यसपछि औषधि प्रयोग गर्ने तरिका, औषधि प्रयोग गर्ने भन्थ्यो नि, त्यो नेबोक याक भन्ने थियो नि शीर्षक, यहाँले सम्झिनुहुन्छ। डाक्टरले छबाङजङ दिएर याकुमा गएर औषधि लिने हो, त्यो आउँथ्यो। अथवा कसरी औषधि खाने पद्धति भन्नेको बारेमा आउँथ्यो। अनि एउटा तलबको लिस्ट अथवा वालगुप म्याङसेस, वालगुप म्याङसेस हो, यसको बारेमा आउँथ्यो, पहिला पहिला आउँथ्यो। अब आजभोलि चाहिँ पोहोर परारबाट चाहिँ यो अलि लामो भयो। आजभोलिका क्वेसनको मेथोडै छोटो, क्वेसन छोटो, समय छोटो भएको हुनाले यो अलि लामो भयो, यिनीहरू चाहिँ धेरै लामो भयो। यो चाहिँ आएको थिएन, आएको छैन। अब यो औषधि खाने तरिका, आगो निभाउने तरिका त पक्कै अवश्य आउला, तर ग्यारेन्टी जस्तो चाहिँ भएन। तर यसपालिको क्वेसनमा फेरि तलपट्टि राखिदिएको हुनाले सायद यो तलबको लिस्टको बारेमा आउन सक्छ कि है। पहिला थिएन, पहिला बिचमा टुटेको थियो, अहिले चाहिँ फेरि आउँछ कि हेरौँ है त। यस परीक्षामा आओस् नआओस् पढ्न त पर्यो नि, धेरै हिसाबमा पढ्न पर्यो। खुब्य भनेको तलब हो, यसको बारेमा हामीले भनिसकेका छौँ। सबभन्दा यसको सबभन्दा नजिकको शब्द वालगुप हो है त। हुन त यसका तलबहरू फोङ्गुप के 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 हामीले लेखियो होला। अब म्यङ भनेको सलम्यङ गरिएको, सलम्यङ गरिएको, सलम्यङ आधा भने के नि व्याख्या गर्नु। अनि विस्तृत रूपमा भन्नु पर्यो भने छासे आधा, छासे आधा भन्ने भावबाट, जस्तो यहाँले छासे ही भन्ने सुन्नुभयो नि, छासे आधा भनेको। स भनेको के हो नि, सरयु डकुमेन्ट अथवा मुन स भनेको के अरे कागजात भनेको, सलम्यङ भनेको व्याख्या गरिएको, छासै भनेको चाहिँ पूर्ण रूपमा अथवा विस्तृत रूपमा भनेको, सरयु भनेको कागजात भनेको, तलबको विस्तृत रूपमा व्याख्या गरिएको कागज। अब यसमा सुरुको के भयो नि, म्यङ भनेको यो शब्दलाई समात्यो, यो म्यङ भयो, सेको यो से भयो, यो सको चाहिँ स भयो, यसरी शब्द बनेको रहेछ। सम्बन्धी शब्द भनेको यसलाई यत्रो यत्रो भन्न भन्दा पनि छोटकरी भाषामा तलबको लिस्ट, तलबको कागज, तलब सँगसँगै आउँछ। यो तलबको बारेमा के के आएको भन्दा व्याख्या गरेर प्रत्येक महिना आउँछ, बस यो कुनै ठुलो कुरै भएन। ल मैले सुरु गरेँ है त। अब तलबको लिस्टलाई कसरी सुरु गरौँ, यसरी बनाएर हेरौँ। तलबको लिस्ट भन्ने भयो, यो चाहिँ छिगुपिल भनेको प्रदान गर्ने दिन, छिगुप भनेको प्रदान, दिने भनेको, छिगुप भनेको दिने, इल भनेको दिन, दिने दिन भनेको 2025 को 2 महिनामा आएछ है त, फेब्रुअरीको तलब रहेछ। अनि यहाँले फेब्रुअरीको तलब भन्ने बित्तिकै तपाईँलाई के एउटा फिल आउँछ, फेब्रुअरीको तलब अघिल्लो महिना कर बढी तिरेको रहेछ भनेदेखि अघिल्लो वर्षभरि तिरेको रहेछ भने फिर्ता आउँछ, त्यो पनि सजिलो भयो। अनि सबै तलबको चाहिँ ट्याक्क ट्याक्क मिरी मिरी हिसाब गर्न सकिन्छ, तर यो फेब्रुअरीको तलब चाहिँ मिरी मिरी हिसाब गर्न सकिन्न, किन भन्दा कति फिर्ता आउन सक्छ भन्ने पनि थाहा हुन्न हामीलाई, कर कति भयो, मेरो लागि कर कति भयो भनेर थाहा हुनै सक्दैन। त्यो हुनाले फेब्रुअरीको तलब चाहिँ थोरै तलमाथि तलमाथि हुनसक्छ, हामीले ठ्याक्कै हिसाब गरे जस्तो हुन्न। ल अब सङम्यङ भनेको शुभ नाम रहेछ, सङ भनेको थर, म्यङ भनेको नाम, थर नाम रहेछ यसले को, माधु भन्ने माधुको रहेछ। यो साबन भनेको नम्बर भनेको पैसाको नम्बर अथवा चिक्कुप, चिक्कुप भनेको पद भनेको है त, 261 नम्बर रहेछ त्यसको नम्बर चाहिँ। सावन भनेको अब कम्पनीको कर्मचारी नम्बर रहेछ, यति पद रहेछ यस्तो है त। छिक्कुपको छिकछेक हुनसक्छ, छिबी हुनसक्छ, यसका सिनेमहरू छन्। कुस भनेको भाग अथवा डिपार्ट भनेको कुन पार्टमा काम गर्छ, कुन डिपार्टमा भन्नाले सेङसानबुमा काम गर्दैछ। सेङसान भनेको के अरे उत्पादन क्षेत्रमा काम गर्ने रहेछ, म्याग्नेटिक सामान बनाउने काम रहेछ यसको। ब्याङ्क खाता, ब्याङ्क भनेको भयो, खाता ब्याङ्कको नाम भयो, अनि खाता नम्बर भयो, यस्तो खाता नम्बर चाहिँ त्यस्तो यस्तो रहेछ खाता नम्बर। चिगुप नेयक भनेको प्रदान गर्ने, प्रदान गर्ने है त। यो एक भनेको रकम भनेको, एक भनेको रकम, प्रदान गर्ने कन्टेन्ट विवरण, अनि एक भनेको रकम। ल यो त रकमको कुरा भयो क्या र। अब खिबुन भनेको बेसिक भन्छ है, बेसिक भयो। बेसिक भनेको सामान्यतया के हो भन्दा दिनको 8 घन्टा काम गरेको, म हप्तामा चाहिँ 40 घन्टा काम गरेको, अब कति दिनको छ, त्यो हुनाले बेसिक पनि महिना अनुसार थोरै थोरै फरक हुन्छ है।
भनौँ न 30को 31को महिना छ अर्कै, अब फेब्रुअरी चाहिँ कहिले काहीँ 28को हुन्छ, जान्नुभएको छ होइन, लिप इयरमा 28को रहेछ, लिप इयरमा 29, अरू बेला 28को हुन्छ, सामान्यतया 28, 4 वर्षमा एकपटक 29 हुन्छ, जान्नु। त्यति बेलामा बेसिक पनि तलमाथि हुनसक्छ। बेसिक चाहिँ दिनको 8 घन्टाको हिसाबमा परेको हुन्छ, हप्तामा 40 घन्टा, तर यो महिना चाहिँ घटबड बढ्यो भएको हुनाले यो पनि घटबड हुनसक्छ। अनि बेसिकमा एउटा यहाँहरूलाई मैले यसो सम्झाइराखेँ, बेसिकमा कस्तो हुन्छ भन्दा एउटा यस्तो क्वेसन पनि आउँछ, हेर्नुहोस् है। कुनै मान्छेले लगातार आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म लगातार काम गरेर प्लस एक दिनको तलब आउँछ अरे, सम्झिराख्नुहोस् के अरे, लगातार हप्ताभरि हाजिर भयो भने प्लस एक दिनको के दिन्छ, छुगा तलब दिन्छ अरे, छुगा थप। ल मान्नुहोस् कुनै उदाहरणको निम्ति यो सोमबार मङ्गलबार म गायब भएँ, मङ्गलबार म हाजिर भइनँ भने मङ्गलबारको मैले तलब पाउँछु कि पाउन्न? भन्नुहोस्, फेरि भन्नुहोस्। पाइएन, मङ्गलबारको तलब पाइएन, एउटा मङ्गलबारको तलब पाइएन प्लस अनि अघि हामी अनि दिन हप्ताभरि काम गरेपछि एक दिनको तलब पाइन्थ्यो, यो एक पनि पाइएन, यो एक प्लस यो ऐको एक गर्दाखेरि कति दिन, 2 दिनको तलब पाइँदो रहेछ। त्यही भएर अब यहाँले एउटा स्लोगान जस्तो बनाउनु पर्यो, सम्झाउनु पर्यो, हप्तामा एक दिन तलब गयल भए 2 दिनको तलब पाइन्न, सम्झाउनु पर्यो। के अरे, हप्तामा एक दिन गयल भए 2 दिनको तलब पाइन्न, हप्तामा 2 दिनको तलब पाइँदैन, त्यो हप्तामा, फेरि अर्को हप्ताको कुरो छँदैछ। अब यो किन यहाँ सम्बन्धित भएर आयो त नि, अहिले किन आयो भन्नुहुन्छ भने अब हप्ताभरि यसरी लगातार काम गरियो भने एक दिनको तलब दिँदो रहेछ, एक दिनको तलब बढ्यो कि बढेन? बढ्यो नि, यो लगाएर बेसिकमा पनि थपिदिन्छ। बेसिकमा फेरि तपाईँलाई थाहा छ कि छैन, बेसिक नै बढाइदिने भने ओटीको भाउ त्यसै बढ्छ, ओटीको रेट त्यसै बढ्छ। त्यो हुनाले सम्झिराख्नु होला, बेसिक बढ्यो भने ओटीको पनि हिसाब बढ्छ होला। त्यो चाहिँ एक्स्ट्रा कुरा भयो, यहाँले सम्झिनु होला है त। ल बेसिक चाहिँ यति रहेछ। यो यति भनेको चाहिँ यदि उसले हप्ताभरिमा हाजिर गरेको भए अझ कति के के हुन्छ, बढ्ने हुन्छ, अनि गयल भयो भने घट्ने हुन्छ, त्यसलाई पनि सम्झिराख्नुहोस्। त्यो चाहिँ त्यस्तो धेरै त नभइकन मात्र एउटा क्वेसन के आउन सक्छ, फेरि मैले दोहोऱ्याएँ, हप्तामा एक दिन गयल भयो भने 2 दिनको तलब आउँदैन भनेर सम्झिराख्नु होला। अब यन्जाङ रे ओटी गरेको रहेछ, यो भनेको सिधै ओटी रहेछ, ओटीको भत्ता रे, यो पनि भत्ता, यो पनि भत्ता, भत्ता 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 भत्ता। यन्जाङ भने ओटी, यन्जाङ भने के? यन्जाङ भनेको 8 घन्टा थप है त, यदल सिगानमा 8 घन्टामा छुगा गर्यो भन्ने बित्तिकै ओटी। ल अब मैले तपाईँलाई सोधेँ ओटी भने के हो? ओभर टाइम भएन, ओटी भने के बुझ्नु भएन, तपाईँले ध्यान दिनु भएन है। ओभर टाइम ओटी भनेको हजुरआमाकै भाषामा उपर टाइम, उपर टाइम भन्थे पहिला पहिला, उपर भन्थे है। त्यो भन्दा पनि ओटी भनेको 8 घन्टामा थप समय, 1 मिनट हुन पनि सक्छ, 1 मिनट त अलि चलन भएन, 8 घन्टाभन्दा जति बढी हुन्छ त्यो नै ओटी हो। यागान भनेको चाहिँ, यागान भनेको रातिको 10 बजेबाट बिहानको 6 बजेसम्म, यागान भनेको रातिको 10 बजेबाट बिहानको 6 बजेसम्म, सम्झिनुहोस् है। ल अब यो फेरि मैले तपाईँलाई सोध्दैछु है, तपाईँलाई यागान भनेको राति, यागान हिल भनेको रातिको काम भन्ने होइन, त्यो चाहिँ बच्चाले भन्ने कुरा हो, हामीले भन्ने कुरा। यागान भनेको के हो ल भन्नु? रातिको 10 बजेबाट बिहानको 6 बजेसम्म हो, यसरी भन्नु पर्यो है त। ल म तपाईँलाई फेरि सोधेँ, ओटी भनेको के हो? 8 घन्टामा थप छुगा अथवा छोगुवा, छुगा पनि भन्छ यसलाई, छोगुवा पनि भन्छ है। अब हिल भनेको त्यति राम्रो खुल्दैन। बिदा भने के भन्दा बिदामा काम गरेको भन्छ, बिदा भनेको बुझाउँदैन, यसले हामीलाई राम्रोसँग भन्दै भन्दैन। बिदा भने के हो भन्दाखेरि सुइननालमा काम गरियो भने, सुइननालमा इलहान फ्याङ्गु काम गरेको अवस्था, त्यो खासै ठुलो कुरो भएन। सिक्ते भनेको सिक्पी पनि भन्छ, खानाको पैसा। यो खानाको पैसा साहुले हामीलाई दिने हो, सम्झिराख्नु होला। फेरि यो सबै आउने भनेकै हामीले दिने, हामीले पाउने हो, साहुले दिने। साङ्याङुम भनेको बोनस भयो, बोनस, यसलाई बोनस पनि भन्छ, बोनस यति रहेछ। अब सिगुप एक, एक भनेको रकम, हाप्के भनेको टोटल, यसको सिनोनिम के हुनसक्छ? छोङ है, थुप्रो छन्छे, जे भए पनि छोङ पनि भन्छ। हाम्के, हाप्के, यो चाहिँ अलि टोटल सम्मा जम्मा सँगै भनेको। अब यसलाई एउटा नम्बर दिन्छु नि, यहाँले पनि नम्बर दिनु होला अहिले आफ्नो फुर्सदमा। यो भनेको चाहिँ, यो भनेको 1 नम्बर हो है त, यो भनेको 1 नम्बर हो। अनि यो भनेको चाहिँ 2 नम्बर हो, 2 नम्बर है।
अनि यो भनेको चाहिँ यहाँ आउँदैछ नि, यो चाहिँ 3 नम्बर हो। ल, 1 नम्बर भनेको हामीले पाउने पैसा, 2 नम्बर भनेको हाम्रो तलबाट कटेर जाने पैसा, खुङ्जे हुने पैसा, कटौती हुने पैसा। 1बाट 2 घटायो भने बाँकी रहेको यो 3 आउँछ। 3 नम्बर भनेको चाहिँ वास्तविक पैसा है। यसलाई सम्झिराख्नु होला, पछिसम्म काम लाग्छ। ल अगाडि बढौँ। भनेपछि प्रदान गर्ने टोटल रकम चाहिँ यति देखिँदैछ, तर यो वास्तविक तलब होइन नि, अब कट्टी हुँदैछ। ल हेर्नुहोस् है, खोङ्जे नियाक भनेको कटौती भएको, कटौती, 1 भनेको रकम, कटौतीको रकम। ल सोदोक्से भनेको आयकर भनेको आयकर, आयकरको नियम के हो भन्नुहुन्छ भने 1% सम्म, 1% जस्तो हुन्छ। कहिलेकाहीँ लगभग 75.75 देखि लिएर है, 0.75 देखि लिएर 0.75 देखि लिएर 0.7बाट 1% सम्म हुन्छ कटौतीको रकम। यदि चाहिँ आयकर आउँछ है। सामान्य यस्तो हिसाब त जान्न परेन, तपाईँले कति पर्सेन्ट भन्ने त जान्न परेन, त्यो पनि सामान्यतया आयकर भनेको चाहिँ कति रहेछ अरे, सामान्यतया 1% भन्नुभयो भने सहिलो हुन्छ, यत्रो यत्रो जटिलको सट्टा है त। फेरि यो नागरिक कर भने के भन्नुहुन्छ भने यसको फेरि 10%, यसको 10%, एकको फेरि 10%, यसको फेरि अब 10%, कुनको हो यसको 10% चाहिँ यो आयकर भन्ने हुन्छ। त्यो चाहिँ सम्झिराख्नु होला, त्यस्तो धेरै परीक्षामा आउँदैन फेरि, यो सुन्नको लागि मात्रै हो। सुमिन्से भनेको नागरिक कर, यो नागरिक करलाई चाहिँ नेपालबाट अथवा विदेशीलाई लिन भएन, हटाउनु पर्यो भनेर उहाँ थुप्रो कुरा चाहिँ भइरहेछन्, तर लागू भइरहेछ। यो नागरिकको अर्थ के हो भन्नुहुन्छ भने हुन त हामी भोट हाल्ने नाम छुमिन त होइनौँ। छुमिन भनेको छु भनेको के नि मेन, मेन भनेको जनता, मेन जनता भनेपछि त हामी त होइनौँ, भोट पनि हामीले हाल्न पाउँदैनौँ, तर त्यहाँको हामी बाटो प्रयोग गर्छौँ, टोयलेट प्रयोग गर्छौँ, त्यहाँ पुलिसले हामीलाई केही गर्यो भने हामीलाई संरक्षण गरिदिन्छ पुलिसले, त्यति बेला हामी त्यो प्रसङ्गमा नागरिक भइयो के भयो नि त, त्यो प्रसङ्गमा नागरिक भएन र। ल त्यही भएर त्यस्तो भएको। अब नागरिक कर चाहिँ यति, यो कटौती हुँदो रहेछ। खुङमिन यानगुम भनेको पेन्सन, पेन्सन भनेको पेन्सनलाई बिमा भन्न सजिलो हुन्छ है, यसलाई पेन्सन बिमा। खुङमिन अहिले म डिटेलमा चाहिँ बिमामै पाठमा पढौँला, तर अहिले हल्का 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 बुझ्नु पर्यो भने यो पेन्सन बिमा हो। यो चाहिँ नेपाललाई लागू भएको छैन, नेपालमा छैन भनौँ है त, नेपाललाई चाहिँ यो लागू भएको छैन यो पेन्सन बिमा। पेन्सन बिमा यति यति रहेछ है त। यो पेन्सन बिमा भन्ने पत्ता कसरी लाउने भन्दा पछि पढौँला, एउटा शब्दले पत्ता लगाउँछ, नोर्याङ भन्नेले पत्ता लगाउन सकिन्छ। त्यो चाहिँ बिमाकै पाठमा पढौँला है त। खनगाङ भनेको हेल्थ भन्ने भइहाल्यो, यसलाई त मैले लेख्नै नपर्ला, स्वास्थ्य बिमा भयो। हामीबाट 7% लैजान्छ, हामीबाट 7% लैजान्छ, साउबाट 7% लगेर 14% तलब पैसाको जम्मा गरिदिन्छ र बिमा हुन्छ। बिमा चाहिँ हामीलाई सस्तो बनाउँछ। औषधिमा चाहिँ अहिले कुरा चलिहाल्यो, औषधिमा चाहिँ 75% छुट दिन्छ, जाँचबुझ गर्नेमा चाहिँ 50% छुट दिन्छ। औषधिमा 75%, जाँचबुझमा चाहिँ 50%। किन होला नि भन्नुहुन्छ भने अब चेक गर्न त मान्छे जो पाइँदै जान सक्छ नि त, त्यही भएर 50% मात्रै छुट दिँदो रहेछ। औषधि भन्ने कुरा त अब चेक गरेर डाक्टरले खा भनिसकेपछि त अब धेरै छुट दिएको नि त, त्यस्तो केही होला है त। स्वास्थ्य बिमा भन्ने चाहिँ हाम्रो गर्नै पर्छ। वर्षको एकपटक नियमित रूपमा पहिले मिरिमिरी आएर चेक गरिदिन्छ, मिरिमिरी रोग नलाग्दै आएर मिरिमिरी वर्षको एकपटक आएर चेक गरिदिन्छ। यो चाहिँ उतातिर कुरा भयो, त्यहीँ पढाउँदा। यो चाहिँ यति पैसा लाग्दो रहेछ। खोयङ फोङबम भनेको रोजगार बिमा। ल यहाँलाई यसो म क्ल्यु मात्रै भन्छु, आज बिमाको पढाइ होइन, त्यही पनि पछि काम लाग्न सक्छ। यो चाहिँ ऐच्छिक हो, यति पढ्नुभयो भने तपाईँहरूको एकदम सहिलो हुन्छ, पछि पनि सहिलो हुन्छ। यो चाहिँ कस्तो अरे ऐच्छिक बिमा हो। खोयाङ फुयाङ चाहिँ गर्न मन लागे गर्ने, गर्न मन लागे नगर्ने है त। अब यनमा छङसान भनेको चाहिँ हामीले पहिला पनि पढियो, हिजो पनि। वानगुप भनेको फिर्ता हुनु भनेको है। यसको एन्टोनिम मैले लेखेँ, यसको एन्टोनिमलाई मैले कुनै ठाउँमा कहाँ लेखेँ, मैले यो ठाउँको यतातिर सोम्यल भन्छ यसको। फेरि सोम्यल भनेको ल्याप्स हुनु, अथवा नेपालीमा के हुन्छ, नेपालीमा के भन्न सकिन्छ, गुम हुनु, गायब हुनु है त, अथवा खाइदिनु, ह्याप्स पारिदिनु, ल्याप्स भनेको ह्याप्स पारिदिनु है त। यसको वानगुपको चाहिँ त्यो सोम्यल भन्छ। यो कस्तो हो भन्नुहुन्छ भने यसलाई फिर्ता भनौँ। अहिले फिर्ता भन्नाले चाहिँ यसलाई मैले फेरि बुझाउँछु है, यो यनमाल छङसान भनेकै के भनेर हेरौँ है। अब मसिनरी पढौँ। यन भनेको वर्ष भनेको, माल भनेको मशान्ति भनेको होइन, छङ भनेको निदो गरिएको, छङ भनेको निदो गरिएको। अनि सान भनेको चाहिँ के हो रे? खेसान। सान भनेको खेसान। हिसाब भनेको वर्षको अन्तिममा निदो गरिएको हिसाब रे। भनेपछि त्यो कस्तो भन्दाखेरि पहिले कर तिर्न पर्ने छ सरकारलाई, प्रत्येक महिनाको तलब आउँदा हामीले केही त कर तिरिँदैछ, कति बुझाइँदैछ। अनि धेरै धनीबाट धेरै कर लिन्छ, गरिबबाट कम्ती कर लिन्छ। यो सामाजिक अभिधारणा हो, के अरे अवधारणा मैले यहाँलाई भनेकै थिएँ है। अब फेब्रुअरीको तलब दिने बेलामा चाहिँ ओहो यो त अलिक गरिब पो रहेछ त, यसले धेरै तलब बुझ्दो रहेछ भन्यो र फिर्ता गर्न पर्यो भने त्यति बेला वानको भयो। कहिलेकाहीँ त तान्ने कार्यक्रम पनि हुन्छ, फेरि धेरै पैसा कमाएको देख्यो भने फेरि बढी पनि लिइदिन्छ। यहाँ अहिले माइनस देखाएको छ। अब खोङ्जे नियक भनेको काटिएको रकमको हामके भने हापके भनेको जम्मा अरे। भनेपछि कटौती जम्मा कति भएछ? 65,000। ल हेर्नुहोस् है, यो प्लस हो कि माइनस हो नि? प्लस, सबै कटौतीमा प्लस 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 हो। फेरि यो माइनस भनेको के हो नि? कटौतीमा फेरि यो घटाउनेमा यो सबै घटाइएकोमा हो, यो घटाउमा फेरि घटाउ चिन्ह डबल घटाउ भएपछि के भयो? प्लस भयो। भन्नाले यो चाहिँ यसमा चाहिँ यो त जोडिएर आएको, सम्झिराख्नु होला। यो नभएको भए त झन् धेरै काटिन्थ्यो। यहाँ कति कति 1,42,000 त फिर्ता भएर आएको छ त्यसलाई है। त्यो नभएको भए त यहाँ त टन्नै फिर्ता हुन्थ्यो। यो चाहिँ फिर्तामा झन् माइनस भएको हुनाले यसलाई त के अरे कटौतीमा झन् माइनस भएको हुनाले फिर्ता हो। कोही कोहीले बुझ्नु म्याथ अलि पढ्न भएको साथीलाई गाह्रो लाग्छ है। यो 2 नम्बर भनेको के हो? कटाएको रकम हो। कटाएकोमा पनि फेरि माइनस भनेपछि त नकटाएको फिर्ता भएको भनेको यो चाहिँ फिर्ता भएर आएको रहेछ। भनेपछि अहिले हालसालै उसले कति पुरा कति फिर्ता गर्नु पर्यो, के अरे कति कटौती भयो भन्दा 65,240 रुपियाँ कटौती भयो। 29,61,000 पैसा तलब कमायो। के केबाट कमाएछ? बेसिक यति रहेछ, भत्ता यति रहेछ, ओटी यति गरेछ, नाइटको काम त्यति गरेछ, बिदाको काम यति गरेछ। अनि साहुले खानाको पैसा दिँदो रहन्छ। दिँदो रहन्छ भने मतलब कसरी व्यवस्था गर्छ होला? होटेलमा खुवाउनु भनेको छ कि साहुनीले पकाउँछिन्, त्यो थाहा भएन हामीलाई। अनि बोनस चाहिँ त्यति पाउँदो रहेछ। अनि यहाँहरूलाई यसो जहाँसुकै बोनस बोनस भनेर देख्नु भएको छ नि, अनि कोरियामा जाने बित्तिकै बोनस पाइन्छ भनेर चाहिँ नसोच्नु होला। बोनस पाउने कम्पनी धेरै रेयर हुन्छन्। अहिले यो किताबमा चाहिँ जतासुकै बोनस हेर्दाखेरि फेरि यहाँहरूले ओहो बोनस पाइँदैछ मेरो कम्पनीमा दिएन भनेर मन चाहिँ अमिलो बनाउन पाइएन है त। पहिलेबाट सम्झिराख्नु होला। कोरियामा सबभन्दा राम्रो त ओटी जहाँ बढी हुन्छ त्यही राम्रो। अनि त्योभन्दा सबभन्दा राम्रो चाहिँ कचकच नगरेको राम्रो। त्योभन्दा राम्रो त सेफ्टी हुनु पर्यो, हात खुट्टामा कहीँ घाउ लाग्न भएन। ल अब यो एक नम्बर भन्नेबाट 2 नम्बर घटाइयो भने 3 नम्बर आउँदैछ। 3 नम्बरलाई के भन्दो रहेछ? सिल्सु रे। सिल्सुलाई के भन्छ नि अब? सिल्चे भन्छ। ल यो चाहिँ परीक्षामा आयो आयो, ल है ख्याल गर्नु। सिल्चे, सिल्सु भनेको सिल्चे हो। ल यसलाई चाहिँ इम्पोर्टेन्ट भनेर लेख्नु होला है। हुन त सबै इम्पोर्टेन्ट हो। सिल्सु भनेको सिल्चे, परीक्षामा यही आउने गर्छ। यो तलबको लिस्ट हो। कहिलेको यो? फेब्रुअरीको 15 गते आएको रहेछ तलबको लिस्ट। सिल्चेरो भनेको के रहेछ? वास्तविक भनेको रहेछ है। सिल्चेरो भनेको वास्तविक हो। यो कहाँबाट आएको? त्यो सासिलबाट आएको। सासिल, सासिल भनेको के नि? वास्तविक सत्य भनेको। सेगुम भनेको कर हो, यो सरकारलाई बुझाउने रकम हो, सरकारलाई बुझाउने रकम हो सेगुम भनेको है। अनि अफिसलाई सेमुसो भन्छ है। त्यस्तो नचाहिने कुरा पनि लेखेँ मैले। सेमुसो भन्यो भने के रहेछ अरे? ट्याक्स कार्यालय, ट्याक्स अफिस। फोम भनेको बिमा हो, फो भनेको सुरक्षा गर्नु, हम भनेको कसलाई? आफूलाई। हम भनेको के हो नि? हम हो। फो भनेको के भनौँ? सुरक्षा भनौँ। हम भनेको के हो नि? हम, हम भनेको म, हामी है त। बुझ्नको सहिलो बनाएको है त। मलाई सुरक्षा गरिने बिमा छ यसले हो। अनि खुमेक भनेको रकम भनेको भइहाल्यो, त्यो लेखिदिएकै छ। तरजिदा भनेको त के हो नि? खस्नु भनेको। त्यो तरजिदा भनेको पाजिदा, खाम्सो थोइदा भनेको खस्नु, तल हुनु, छुरा थोल्दा भनेका सिनोनिमहरू भए। तरजिदाहरूको मिनिङ के के हुन्छ भनेर त मैले त धेरै लेखाएको छु। मम तरजिदा भन्यो भने मम सकिनु होइन, फान्मे आधा हुनु, बेथरी तरजिदा बेटरी सकिनु, सिएममा तरजिदा फेल हुनु, ओन्दो तरजिदा भन्यो भने चिसो हुनु है, यस्तो थुप्रो हुन्छन्। तरजिदा भनेको खस्नु, सकिनु भनेर भनेको। अगाडि जाऊँ। थेस भनेको अथवा थेहान भनेको अथवा थेआय भनेको चाहिँ बारेमा भनेको। खुल्लो छोकनको बारेमा खुङ्गु मान्गे खुङ्गुमादा छ अरे। खुङ्गुमादा भनेको के अरे? जिज्ञासा हुने। यसको खुङ्गुमादाको सिनोनिम भनेको के अरे? होगिसिम। होगिसिम भनेको पनि यस्तै सिनोनिम है त। अब होगिसिम भन्यो भने एकदम राम्रो शब्द हो, खुङ्गुमादा भनेको चलेको शब्द। अब जोडा मिला। खुबिया यस तलबबाट सिल्चेरो फान्नन खुबेक, वास्तवमा पाउने तलब रे। ए अहिले मैले लेखाएको थिएँ, भेरी इम्पोर्टेन्ट भनेर लेखाएको सम्झना छ तपाईँहरूलाई? सिल्चे लेखा यहाँ सिल्सी रहेछ, एउटै रहेछ। अब कर बिमा आदि खुपिया पेनन खुमेक र पेदा गरेको, पेदा भनेको माइनस गरेको, रिड्युस गरेको, घटाइएको रकम अरे भनेको खोङ्जे, खोङ्जे भयो घटाइएको रकम। अनि सुइनन नाल आराम गरेको दिनमा काम इरानन्ते काम गरेको बेलामा थप रूपमा प्रदान हुने पैसा आराम गरेको दिनमा युइल भयो, युइल खुल्लो सुधा बिदामा काम गरे। अन्तिममा अब बाँकी रह्यो फनथोन, फल्दाबाट आएको है, यो फल्दाबाट आएको। फल्दा भनेको के हो नि? कमाउनु, कमाएको पैसा बारेमा नेया आनन्द सेगुम तिर्न पर्ने कर, कमाएको पैसाबाट दिन पर्ने कर भनेपछि के भयो? सोदोक्से। सोदोक्सेलाई हामी नेपालीमा के भन्थ्यौँ अघि? आय कर। त्यो कमाएकोबाटै कमाउनु, फल्दा गरेको अरे। फल्दा भनेको के अरे? कमाएको। म्यान छोखेता भनेको भने राम्रो हुन्थ्यो, भने राम्रो हुन्थ्यो। यहाँ यसो हेर्नुहुन्छ भने गेस्सा भन्ने आएको छ। यो म्यान चोखेता भन्ने ग्रामरलाई हेरौँ है, त्यसमा के रहेछ भन्दा म्यान भनेको भने, चोखेता भनेको भने जाति हुन्थ्यो अरे, यस्तो भइदिएको भए जाति हुन्थ्यो अरे। पहिला हाम्रो फाइलबाट हेरौँ न त, यहाँ के लेखिदिएको रहेछ, त्यहाँबाट सजिलो हुन्छ होला यहाँहरूलाई। ए त्योभन्दा अगाडि यसलाई पढ्न छुटेको रहेछ, अहिले पढ्ने कि अहिले पढाउन त बिर्सिन्छ। ल, तलबको कागज भनेको के हो, यस्तो यस्तो व्याख्या रहेछ, यसो हेरौँ है त। खुबिया मेन्सेस तलबको कागज भनेको कामदारले पाउने तलब अथवा खुबियाको न्यायको विवरणलाई छासै विस्तृत रूपमा लेखिएको मुन्स कागज जम्मै ठ्याक्कै यसैले छासै भन्यो, के के भन्यो है त। किबुनगुप, सुदाङ, खोङ्जे कटाइएको, ल यसमा बेसिक हुन्छ अरे, भत्ता हुन्छ अरे, कटाइएकोमा कर हुन्छ अरे, चारवटा बिमाहरू हुनसक्छ अरे, चार प्रकारका बिमा, अहिले बिमामा पढौँला, वास्तविक रकम आदि समावेश हुन्छ। अब सिक्ते खाना पैसा भने के अरे? सिक्ते भनेको खानाको पैसा, यसको सिनोनिम के हो अरे? सिक्ती। शिक्षाए थुनन, शिक्षा थुदा भनेको खाना खाने, पियोङ खर्च, खाना खाने खर्च भनिन्छ। कम्पनी अथवा संस्थाबाट खुल्लो जाएके कामदारलाई सिक्तेको रूपमा तारो छुट्टै, सिक्तेको रूपमा छुट्टै प्रदान गर्ने अथवा शिक्षाहरू छेगोङ आगितो हामीदा खाना सिधै प्रदान पनि दिन सक्दा रहेछन्, पैसा दिन पनि सक्दा। हाम्रो कम्पनीमा, म गएको कम्पनीमा चाहिँ दिनको दुई छाक चाहिँ कम्पनीले बेहोर्ने, एक छाक चाहिँ हामीले पकाउनु पर्ने, हामीले पकाएर खाने एक छाक थियो। अनि उति बेलामा चाहिँ म 2004 सालमा जाँदाखेरि त्यो एक छाक पैसाको कोरियन पैसा 92,000 वन दिन्थ्यो, 92,000 वन दिन्थ्यो। यसमा हामीले 35,000 40,000 चाहिँ खानामा खर्च गर्थ्यौँ, कोठामा सरफ किन्न, बत्ती सत्ती सबै किन्न परे गर्थ्यौँ भने बाँकी रहेको पैसा चाहिँ नेपालमा पठाइन्थ्यो। किन भन्दा बिहानको खाना खाने भनेर हामीलाई जिम्मा दिएको थियो। हाम्रो नेपाली साथीले बिहान खानै मन नपराउने, बिहान खाँदै नखाइदिने, बिहान त कसैले पनि खान मन नपराउने, अनि बेलुका बरु आएर राति पकाएर खाइदिने। 8-9 बजी आएर पनि फेरि त्यो खुर्सानीको के अरे ब्रोइलरको मासु र भात खान पाएपछि सकिहाल्यो। अलिअलि डढेको ब्रोइलरको मासु र भात खाएपछि अनि आनन्द। कोरियन कहाँ फेरि कहिलेकाहीँ त कोरियनले मिठो मिठो खाना हुन्थ्यो नि त हौ कुमुमा, त्यही पनि नेपालीलाई नेपालीकै खाना मनपर्छ कि। ल, साङ्यागुम भनेको बोनस, बोनस भनेको बोनसु पनि भन्दो रहेछ। बेसिक टु इवे बाहेक बाहेक हो रे, बाहेक खुल्लो जाए खुन्मु सङ्ग्वा, सङ्ग्वा भनेको नेपालीमा के भन्छ? त्यो नेपाली शब्दै आएन। सङ्ग भनेको त्यो क्यारेक्टर, चारित्र, यस्तो शब्दहरू, चरित्र, चरित्र। होइसाए सिल्चक भनेको नेपालीमा बढावा, विकास, विकास। म्यङजल तोनन चाड, त्यस्तै चाड, यसलाई उपलब्धि लेखेको पनि राम्रो हुन्छ है, उपलब्धि। विशेष सायु कारणद्वारा कार्य ए तारा अनुसार छुगारो थप रूपमा छिगुबानन दिने पैसा, थप रूपमा दिने पैसा है। चाडमा रहेछ अरे, उपलब्धि भएमा चाहिँ अनि त्यो मान्छेको चरित्र अथवा राम्रो भएमा पैसा दिँदो रहेछ। चिगुप न्याक दिने विवरण रे, प्रदान गर्ने विवरण। कम्पनी अथवा संस्था आदिबाट अत्यन्त थोनुल नुगुएका कसैलाई दिने अत्यन्त हाङमुख शीर्षक उरो कुनै शीर्षकद्वारा प्रदान गर्ने बारेमा छासे साङसेहान अरे विस्तृत रूपमा नियमोल माराम्दा मुख्यतया खुबे मङ्सेछ अथवा खरे, खरे भनेको कारोबार। यो अलिक कम आउँछ है, त्यही भएर मैले यसलाई चाँडो चाँडो पढेको छु। अलिक कम आउने मध्येकोमा पर्छ यो, अलि नआउनेमा पर्छ, यसमा बरु आउनेमा पर्ला। खिरोके सायङ थमिदा रेकर्डमा राखिन्छ, अलिक कम आउला। खोङ्जे नियाक कटाइएको विवरण, यो पनि अलिक कम्ती नै आउला कि। खोब्य थुङ्गेछ तलब आदिबाट कर, बिमा, पेन्सन आदिलाई खोङ्जे थोइनन् कटाइने शीर्षक र रकममा बारेमा साङस्यान विस्तृत रूपमा नियमूल कन्टेन्टलाई मारामिदा अर्थात् तलबबाट पाजिनन खुमेक दुरीको नियक विवरण। यनमाल संसान वानगुप यो पनि पर्दो रहेछ अरे। वार्षिक मिलानको फिर्ता पनि पर्दो रहेछ। खुल्लोजाको एक वर्षसम्म मिरी नापुवान सोदोक्से आयकर आदिलाई पनि भनेर भन्दो रहेछन् है त। हो लामो पो छ, किन यस्तो भयो यो? ए एउटा शीर्षकै यनमाल छङसान वानगुपको यसको शीर्षकै राख्न बिर्सिएछ है त। यसलाई म थोरै मिलाउँछु है, मैले एउटा पुरा बनाएको रहेछु, यो शीर्षक छुट्टै रहेछ, यनमाल छङसान है त वानगुप। यसलाई चाहिँ यसरी, यसलाई शीर्षक रातो लाउनु मैले बिर्सेछु है त। फेरि माथिबाट पढौँ त यसलाई। कटाइएको विवरण भनेको तलबबाट कर, बिमा, पेन्सन आदि कटाइने शीर्षक र रकममा बारेमा विस्तृत रूपमा कन्टेन्टलाई भनिन्छ, अर्थात् तलबबाट छुट्ने रकमको विवरण हो। सकियो। अब अर्को सुरु भएछ, अर्को है, वार्षिक मिलानको फिर्ता रे। कामदारले एक वर्षसम्म मिरी पहिले नापुवान बुझाइएको आयकरलाई वास्तवमा यनगान वर्षभरिको आय कटौती अवस्था आदिलाई फानेङ आय परावर्तन गरेर थासी खेसानान फेरि हिसाब गरेपछि नमु मानिने धेरै बढी तिरेको, नमु मानिने धेरै बढी तिरेको, पहिलेबाट बढी तिर्दै आएको रकम इसुम्यान छ भने थोल्य चुनन थोन भनेको फिर्ता दिने पैसा। यसमा थोल्य भनेर पढ्यो भने यसमा चाहिँ वान भनेर पढ्यो, वानको सिनोनिम थोल्य हो। वान पुङ्गी भनेको के हो नि? भेन्टिलेसन, त्यसलाई थोल्लिँदा गर्ने मान्छेलाई कति छैन। वान पुङ्गी भनेको भेन्टिलेसन, थोल्लिँदा भनेको टेस्ट गर्नु। अब यति नै रहेछ। अब ग्रामर पढ्दै थियौँ हामी, ग्रामर पढ्दा पढ्दै यता आएका थियौँ। ग्रामर चाहिँ एकदम सजिलो ग्रामर थियो है, त्यही भएको भएर मैले यसको धेरै चाहिँ पक्का पनि लेखेको छैन होला, तर यसको चाहिँ एउटा होसियारी तर भन्ने चाहिँ त्यसलाई ध्यान दिनु होला है त। तपाईँले यसलाई ध्यान दिनु होला है, तर भन्ने रहेछ। मैले सुरु गरेँ। यो म्यन चोखेत्ता भनेको कस्तो ग्रामर रहेछ भनेको कुनै अवस्थामा पुरा होस् साकार होस् भनेर आफ्नो इच्छा आशा गर्न प्रयोग गरिँदैछ। अङ्ग्रेजीमा के हुँदैछ? I hope that, I would be good if भन्ने चाहिँ अर्थ आउँदो रहेछ। त्यस्तो भइदिए जाति हुन्थ्यो भन्ने हुन्छ। अब हेरौँ, फिगा हो म्यान छोकेस यो पानी आइदिए जाति हुन्थ्यो। अहिले त ठ्याक्क भने जस्तै भइरहेछ नि त, पानी आइदिए जाति हुन्थ्यो। नाल्सीका तातो थामेन मौसम न्यानो भइदिए जाति हुन्थ्यो है त। छोखेस यहाँ चाहिँ छोखेस यो इन्फर्मल बनायो, यहाँ छोखेस मिदा बनाइयो। तर ल तपाईँले ध्यान दिनुपर्ने बरु यसमा छ, यो त धेरै सजिलो छ। भब एन्डिङ भयो मेन, कन्सेन्ट भयो मेन छोखेत्ता। विगतमा बारेमा फाराम थ्योनन् भनेको कामना गर्ने माछियाली नमिल्ने हुँदैछ अरे। विगतको बारेमा चाहिँ हुँदो रहेछ अरे, पास्ट गर्न मिल्दैन। सिम्पल भाषामा भन्न भने नो पास्ट, पास्टमा गराउन पाइएन अरे। जस्तो के गराउन पाइएन भने यो गल्ती भयो, यो चाहिँ हुन पाएन। के हो, के गल्ती भएछ यसमा हेरौँ त। अझै सियामे हाप्क्य कामेन चोखे त गल्ती भयो। हिजो परीक्षामा पास भए जाति हुन्थ्यो, भएन, यो भएन। हिजो परीक्षामा पास भए जाति हुन्थ्यो, भएन, बिग्रियो। नेल सियामे हाप्क्य कामेन भोलि परीक्षामा पास भयो भने चोखेत्ता चाहिँ यो चाहिँ फेरि के भयो? राइट भयो। यही नै रहेछ। तपाईँले यसलाई भन्दा यसैलाई बढी ध्यान दिनु होला, माथिको त सजिलो छ। हामीले एउटा वाक्य बनाउँ न त, अझै हामीले आफूले बनाउँ न त है। के बनाउँ भन्दाखेरि साथी आयो भने जाति हुन्थ्यो, सिङ्गुगा ओम्यन चोकेस है। अनि तपाईँले चाहिँ कुनै बच्चालाई तपाईँले लिएर हिँड्न थाल्नुभयो, यो बच्चाले त टन्न खाइदिए जाति हुन्थ्यो, बाटोमा खुवाउनु पर्ने थिएन भन्नु पऱ्यो भने मानी मगुम्यन चोखेत्ता है त। मगुम्यन धेरै खायो भने जाति हुन्थ्यो, भविष्यलाई जाति हुन्थ्यो। अब यहाँ बनाऊँ, यो हामीले पढेको अघि पढाइ है त। इभन सुमारेनन युइल खुम्नुगा अप्सुमेन चोखेसयो अरे। यो सप्ताहमा चाहिँ बिदाको काम नभयो भने जाति हुन्थ्यो अरे, बिदामै बस्न पाए जाति हुन्थ्यो। शनिबार र आइतबारको कुरा भयो। हाङ्गुक होइसाएछ छुया पामेन छोकेस, कोरियन कम्पनीमा काम पाइदियो भने जाति हुन्थ्यो। अनि थारासिनन ओरे, यो वर्षमा ओरे भने के हो? खुम्न्यन, यो वर्षमा। सोनी मोयो कामना के हो? तपाईँको यो वर्षको कामना के हो? इच्छा हो है त। यसलाई चाहिँ खिँदै पनि भन्छ, खुइमाङ पनि भन्छ है, अथवा फारादाको फारादा पनि भन्छ। कामना के हो? फारानन खसी मोयो। छनल म चाहिँ थोनुल मानी फलम्यान चोकेस, फल्दाको के हुँदैछ त्यही लको त हो नि, फाल्दाको फाल्म्यान, फल्दाको फल्म्यान। पैसा धेरै कमायो भने जाति हुन्थ्यो। ल त पैसा धेरै चाहिएका रहेछन्, हामीलाई पनि पैसा धेरै चाहिएका छन्। मेरो पालो आएछ। उदा भनेको के हो? आउनु हो। माग्ता भनेको सफा हुनु। के सफा हुनु? मौसम सफा हुनु। अनि खाकाप्ता भनेको नजिक हुनु। अनि हाप्याकादा पास हुनु। खङ्गाङ हेजिता भनेको स्वस्थ हुँदै जानु। ल साजाङनिमी फ्यनछानुसेयो, साजाङनिमी बिरामी होइसिन्छ अरे। फ्यनछानुसिता भनेको के हो नि? आल्था, आल्था भनेको है त, अथवा आफुदा पनि भन्न सकियो। साजाङनिमी चाहिँ आफुदा हुनुहुन्छ अरे। साजाङनिमी खनगाङ हेजी सिम्यान छोकेसयो। खनगाङ हेजी सिधा भनेको कस्तो भन्दा स्वस्थ हुँदै गए जाति हुन्थ्यो। स्वस्थ हुनु भनेको ट्वाक्क हुँदैन नि त, बिस्तारै बढ्दै जाने भएको, त्यस्तो पऱ्यो गऱ्यो। सेङवाल फिका तरजसयो, सेङवाल बिका तरसयो भनेको सेङवाल बी भनेको नि खर्च, घर खर्च चाहिँ तरजस अरे घट्यो, घर खर्च चाहिँ घट्यो, खस्यो। वल्गुप नारी पाल्ले तलबको दिन चाँडै आउनुलाई के होला नि, पक्का आउनै राम्रो हुन्छ कुरा। ओम्यन ओम्यन चोखेस आयो भने जाति, तलबको दिन चाँडै आइदियो भने जाति। मजै त हो नि है। तलब चाहिँ ठ्याक्क महिना नपर्दै प्रत्येक 7-7 दिनमा तलब आइदिने भए त महिना महिनाको मजा हुन्थ्यो है। ल थामदारे अर्को महिनामा हाङ्गुक नुङ्यक सिएम इपिएस परीक्षा इसयो। सिएमए परीक्षामा पास हुन के भन्छ? हाप्यक हाम्यन चोकेस पास भइदिए जाति। सिबी घर चाहिँ होइसाएछ मरस टाढा भएर, घर चाहिँ कम्पनीबाट टाढा भएर फुलफेने हो, असुविधा छ। सिबी होइसाएछ नजिक उनलाई के भन्छ नि? खाकाप्ता। यसलाई खाका खाकाप्ताको खाकाप्ता, खाप्ताको त खाक्का उम्यन बनाउनु पर्यो। खाकाप्ताको के बनाउनु? खाक्का उम्यन, खाक्का उम्यन, खाक्का उम्यन हो यो बनाउनु पर्यो। खाक्का उम्यन नजिक भइदियो भने जाति। के के को बनाउनु पर्यो भन्दा मेप्ता, खाकाप्ता, छोप्ता, यो मेप्ता, छुप्ता, थप्ता, खाकाप्ता तिनीहरूको चाहिँ बनाउनु पर्यो। त्यसको नजिक भइदियो भने जाति। अझ खाक्का जिमियन अझ पनि हुन्थ्यो है। अझ एउटा रहेछ, सक्यो कि अझ एउटा हो? अब त यसलाई भन्नै पर्दैन, सिधै भनिदिउँ। इभन चुए कङ्क्रित के हो? कोङ्क्रितका थासल छाका बेया दियो नान्सीका मौसम माग्ता, माग्ता त के भयो? दा फाल्ने, मालगुम्यन छोकेछ, दा फालेर उम्यन छोकेछ। यसलाई त उच्चारण गरेर हेरौँ न त है। 한국에 가면 어디에서 일하고 싶어요? 고향에서 가구 만드는 일을 했으니까 가구 회사에서 일하면 좋겠어요. 월급이 올라서 고향이 돈을 더 보낼 수 있게 됐어요. यसो नेपालीमा हेरौँ है, अप्ठ्यारो रहेछ। तलब धेरै बढेर गाउँमा पैसालाई यसो पठाउन सक्ने भएँ अरे है त। 좋겠어요. 저도 보낼 수 있으면 좋겠어요. बिदामा है, 휴가 때 하고 싶은 일이 있어요. बिदामा काम गर्न मन लाग्ने छ अरे। 가족을 만나러 고향에 가면 गयो भने 좋겠어요. 회사와 계약을 연장해서 एक्सटेन्सन गरेर थपेर भनेको है त। 한국에서 계속 일할 수 있을 것 같아요. 그래요? 축하해요. 저도 한국에서 계속 일할 수 있으면 좋겠어요. अन्तिममा 이제 회사 일이 익숙해졌어요. अब चाहिँ कम्पनीको काममा हितैषी हुनुभयो, अब कम्पनीको काममा हितैषी हुनुभयो। 아니요. 아직 실수를 많이 해요. 빨리 회사 일이 익숙해지면 좋겠어요. त्यो 좋겠어요, 좋겠어요 भन्नेको नजिकको चाहिँ 잘했어요 भन्ने पनि छ है। 잘했어요 अलिक पास्टमा प्रयोग गर्न पाइन्छ। 잘했어요 है, यस्तो गरे भए मैले हुन्थ्यो, जाति हुन्थ्यो भन्नु पर्यो। पास्टमा भन्नु पर्यो भने यो राम्रो हुन्छ। अब डायलग पनि हेरौँ। मादुसी थोङजाङ वागिने फासयो, वागिन गर्नुभयो। 저는 이번 달에 월급이 조금 많이 들어온 것 같아요. यसमा को रहेछन् भन्दा निचानन र माधुको डायलग रहेछ। थोङजाङ वागिन गर्नुभयो, म चाहिँ इबन तालमा 월급이 조금 많이 들어온 것 같아요. आए जस्तो छ यो। श्रम सम्झौता एस फोन कुमेकी कुमेकुवा थाल्लाच्यो फरक छ नि है। को सन्नानी रास तुरुन्तै सन्नान भएर साङ्गे गुमी आवास क्रे हो, बोनस आएर हो भनेपछि तुरुन्तै चाहिँ के आउँदो रहेछ अरे, सन्नान आउँदो रहेछ। अनि बोनस आएर अरे, सन्नान आउँदै आउँदै रहेछ, पहिले मिरी मिरी बोनस पाएको रहेछ, बोनस आएर हो। के भएछ समस्या भनौँ कि कुरा भनौँ भन्दा मेन कुरा तलब बढी आएछ। खुर खुन्यो त्यस्तो रहेछ। गुन्यो भने के अरे अर्काले भनेको कुरा छन् खाप्चाकी ओल्कुपुल मानी थुरो भएछ, म चाहिँ अकस्मात तलब बढी आएर नोल्लास छक्कै परे है त। तलब बढी आएर छक्क पर्ने मान्छे पनि हुँदो रहेछन् संसारमा होइन। खुरिगो अनि थाम दारेदो अर्को महिनामा पनि ओल्कुपुल मानुल गयो, तलब धेरै हुनेछ। खुरिगो थाम दारेदो अर्को महिनामा पनि ओल्कुपी मानुल गयो धेरै हुनेछ। पोथुम इवरे फेब्रुअरीमा, प्राय चाहिँ फेब्रुअरीमा ज्ञानमाल छङसान वानगोपुल यी थुर ओगोधोन्यो आउने हो नि त अरे। फेरि पढौँ, प्राय फेब्रुअरीमा यानमाल छङसान भनेको वार्षिक मिलान, वानगुप भनेको फिर्ता, यो भने के अरे अघिल्लो वर्ष धेरै कर तिरेको भयो भने फिर्ता हुने। थुर ओन ओगोधोन्यो आउने हो नि त अरे। गदुन भने कस्तो अरे रहस्य बताएको, थाहा नभएकोलाई बताउनलाई गदुन्यो भनेर परेको हुन्छ। क्रियो हो र क्रम खोयाङे थोनुल मानी फोनिल्सु इक्केन्ने हो। ओहो त्यसो भए त गाउँमा धेरै पैसा पठाउन सक्ने भएछ नि त। हाङसाङ ओल्को मानी थुर उमेन चोखेसयो, जहिलेसुकै तलब धेरै आयो भने जाति हुन्थ्यो। यो डायलग त जहिलेसुकै रहिरहेको छ होला हौ। तलब आयो भने जाति हुन्थ्यो। कसलाई पढ्न मन छ? म पढ्छु भन्ने को छ? केटा साथीले त राम्रै पढ्नुहुन्छ, केटी बहिनीले पढ्नुहुन्छ, यता केटी बहिनी त यता पो हुनुहुन्छ। मेरी बहिनी पढ्ने दिने पढे भइहाल्छ नि त, तपाईँको पालो।
마두 씨 통장 확인해 봤어요? 저는 이번 달 월급이 조금 많이 들어온 것 같아요. 표준 근로계약에서 본 금액과 달랐지요? 곧 설날이라서 상여금이 나와서 그래요. 아, 그렇군요. 전 갑자기 월급이 많이 들어와서 놀랐어요. 그리고 다음 달에도 월급이 많이 나올 거예요. 보통 2월에 연말정산 환급금이 들어오거든요. 그래요? 그럼 고향에 돈을 더 많이 보낼 수 있겠네요. 항상 월급이 많이 들어오면 좋겠어요.
धन्यवाद छ। अब क्वेसन हेरौँ त। 이번 달에 왜 니차 नानसिनन 월급이 많이 들어왔어요? किन पैसा धेरै आयो? 설날이라서। अनि 연말 정산 환급은 언제 받을 수 있어요? 2월, 보통 2월, प्राय 2월मा फेब्रुअरीमा पाउन सकिन्छ है त। 이번 달에 월급을 많이 들어왔어요. हो नि त। 이번 달मा तलब धेरै आयो, 월급이 많이 पाता धेरै पायो। म मात्रै पढेँ। 기분이 좋아 보이는데 मुड राम्रो देखिन्छ, 좋은 일이 있어요, राम्रो कुरो छ। 이번 달에 월급을 많이 들어왔거든요. टन्न आएको हो नि त। 좋겠어요, जाति जाति भयो। 나도 मैले पनि 월급 많이 받으면 좋겠어요. तलब मैले पाए जाति हुन्थ्यो। 한국에서 일하게 되다 कोरियामा काम गर्ने हुनु, 한국에서 일할 수 있다 है त। हामीले पनि बनाइदिउँ। 왜 그렇게 안색이 좋아 보여요? अनुहार राम्रो देखिन्छ। 왜 맨날 웃어요? किन जति बेला सुकै हाँस्नुहुन्छ है। अब यताकोले भन्छ 제가 한국에서 일하러 가게 됐어요. यताकोले भन्छ 그래요? 이렇게 빨리 यति चाँडै? 저도 한국에서 일할 수 있으면 좋겠어요. मैले पनि कोरियामा काम गर्न पाए जाति हुन्थ्यो है त। त्यो कामनाको कुरा रहेछ। अनि कसैलाई चाहिँ यसो विस गर्न पनि काम लाग्छ है यो। 정신 바짝 차려 भनेको कस्तो भन्दाखेरि दिमागलाई चाहिँ एकदमै नेपालीमा चाहिँ ख्याल गरेर ख्याल गर्नुहोस् भनेको। नेपाली शब्द त त्यस्तो ठ्याक्क चाहिँ छैन, भनेको दिमागलाई एकदमै ध्यान दिने। नेपाली शब्द त त्यस्तो छैन। 정신 भनेको दिमागको हामीले जानेकै छौँ, तर वास्तवमा 정신 भनेको चाहिँ यो दिमाग बुद्धि भन्ने हुन्छ है त। कुनैले गाली गर्न पर्यो भने पनि यो भन्छ 정신 차려 भन्छन्। 정신 차려 भनेको के हो नि, दिमागलाई चाहिँ राम्रो गर भनेको चाहिँ गाली हो यो। अहिले चाहिँ यसरी छाले भनेर यसरी भनेर कसैले 정신 차려 भन्यो भने दिमाग ठिक बनाइ त तेरो दिमाग ठिक बनाइ भनेको है। यो यतातिर नजाऊँ, अब यतातिर जाऊँ। पाचाक छारिदा भनेको चाहिँ नेपालीमा अब ठ्याक्क राम्रो व्यवस्थापन गर्नु भन्ने हुन्छ। यो फाचाक भन्ने शब्दलाई हेरौँ है त। फाचाक भनेको चिप्चुङ भन्न खोजेको, चिप्चुङ भनेको के अरे ध्यान गरिदिनु। अझ यसको तोकपारो भनेको सिधा, यो चलेका भाषा है। यसको सट्टा चाहिँ यसले यो भन्दा पनि यो फाचाक भन्ने काटेर यो भने पनि हुन्छ, यो भने पनि हुन्छ, एउटै एउटै शब्द हुन्। पाचाक, अहिलेको फाचाकलाई समातौँ न। फाचाक छाप्ता भन्यो भने च्याप्प समाउनु, च्याप्प समाउनु। फाचाक आन्ता भनेको झ्याम्म भुइँमा बस्नु, यी शब्द फाचाकलाई प्रयोग गरेका शब्द है। फाचाक माल्लिँदा भनेको चाहिँ खक्रक्क सुक्नु, यो चाहिँ खक्रक्क सुक्नु, खक्रक्क सुक्नु, यो चाहिँ बस्नु, यो चाहिँ के भयो फाचाक छाप्ता भनेको च्याप्प समाउनु। यो फाचाकलाई प्रयोग भएको मैले यहाँलाई यसो लेखाएको टिपाएको है त। ल अब अगाडि बढौँ। यी खिगे सायङ हाल्दैन नि मेसिन प्रयोग गर्दा चाहिँ 정신 바짝 차려야 돼요 भनेको एकदम दिमागलाई चाहिँ एकदमै ध्यान दिएर दिमागलाई च्याप्प समातेर भनौँ न त गर्नुपर्छ। 안 그러면 큰일 나요, होइन भने ठुलो समस्या हुन्छ। 네 조심하겠습니다, होसियार हुनेछु। ल कसैले भन्यो भनेदेखि दिमाग ठिक लगाएर काम गर, अलि खतरनाक मेसिन रहेछन्, बाहिरतिर ध्यान नदे, चिप्चुङ गर भनेको। चिप्चुङ भनेको के अरे कन्सन्ट्रेट गर्ने भनेको। हस्, आजको पढाइ यति गरौँ। नमस्कार।